नेपालको संघीय संरचना अन्तर्गत स्थानीय सरकारहरू जनताको न्यायिक अधिकार सुनिश्चित गर्न सशक्त अंगका रूपमा अगाडि बढिरहेका छन्। संविधानको धारा 217 अनुसार प्रत्येक स्थानीय तहमा उपप्रमुख उपाध्यक्षको संयोजकत्वमा न्यायिक समिति गठन गरिएको छ, जसले स्थानीय विवादहरूको समाधानमा महत्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। यसै क्रममा बागमती प्रदेशभरिका स्थानीय तहका उपप्रमुख उपाध्यक्षहरू न्यायिक समितिको नेतृत्वकर्ता एकै थलोमा जुटेका छन्, साझा अनुभूति, सन्देश र सुधारको यात्राका लागि।
मेलमिलापकर्तालाई पारिश्रमिक मासिक भन्नुभएको छ, यो कसरी व्यवस्थापन गर्नुभएको छ यसको जानकारी पाउने आशा गरेको छु।
कति मेहनत गरेर इजलास बसिन्छ, कति पटक विवादका पक्षहरूलाई झिकाइन्छ, उहाँहरूलाई प्रत्युत्तर लाइन्छ अनि मिलापत्र गराउँछौँ हामी। धेरै जस्तो मिलापत्रलाई नै अहिले न्यायिक समितिले निरूपण भन्दा मिलापत्रमा धेरै गरेको छ। तर कार्यान्वयनको पाटो हेर्ने हो भने आज पनि एउटा रिसर्चको विषय हुन सक्छ, एकदमै धेरै जटिलता छ। मिलापत्र गर्नुहुन्छ, सही छाप गरेर जानुहुन्छ, गएर फिल्डमा हेर्दाखेरि त्यो कार्यान्वयन भएको हुँदैन, समस्या जिउका त्यौँ नै हुन्छ।
गराउने जुन निरूपण गर्ने, झगडा निरूपण गर्ने कुरामा वडा सचिवको सहयोग नहुँदाखेरि यो समस्या देखा परेको छ। यसलाई कार्यविधिलाई के छ तलमाथि परिवर्तन गर्न पाउने हो कि?
इजलास जतिखेर हामी इजलास बस्छौँ, इजलास बसेको आधारमा हामीले चाहिँ 500 रुपियाँको व्यवस्था गरेका छौँ र साँच्चै हामीले त्यसरी व्यवस्था गर्ने हो भने त ठुलो धनराशि खर्च गर्नुपर्ने हुन्छ। एक हिसाबले न्यायिक सहजकर्ताहरूलाई सुविधा दिनुपर्ने कुरा आफ्नो ठाउँमा छ, तर हामीले सूचीकृतको लिस्ट ठुलो भएको हुनाले जतिजनालाई हामी सूचीकृत गर्छौँ सबैलाई तलब दिने हो भने त हामीले अलिकति अप्ठ्यारो पर्छ कि जस्तो लाग्छ। र कतिपय गाउँपालिका नजिक भएको पालिका जहाँ चाहिँ प्रहरी कार्यालय नजिक छ भने न्यायिक समितिमा केस पनि कम आउने हुन्छ। कतिपय वडाहरूमा कमै मात्रामा मात्रै मुद्दा आउने गरेको हुनाले यो तलब दिने कुरा कतिको व्यवहारिक हुनसक्छ भन्ने कुरामा पनि छलफल गर्नुपर्छ जस्तो लागेको छ।
हामी कानुन को विद्यार्थी पनि होइन, तर हामीले कानुनभित्रै बसेर आफ्नो कार्य सम्पादन गर्नुपर्ने अवस्था पनि छ। न्यायिक समितिको हिसाबले काम गर्दै गर्दा अधिवक्ताले चाहिँ हामी पूर्ण रूपमा अदालतै होइन, त्यसैले छलफल गराएर मेलमिलाप गराउनुपर्छ यो आधिकारिक भन्नुहुन्छ भने कसैले चाहिँ होइन, हामीले निर्णय गर्ने र फैसला गर्ने मात्रै हो, न्याय समितिले मेलमिलाप गराउने काम चाहिँ मेलमिलापकर्ताको मात्रै हो भन्नुहुन्छ। त्यसैले अहिलेसम्म हामीले काम गरिरहेको सन्दर्भमा हामी गलत पो छौँ कि भोलि हामी कानुनी कटघरामा हामी आफै पो उभिनु पर्ने हो कि?
2082 वैशाख 25 गते भोटेकोशी गाउँपालिका न्यायिक समितिको आयोजना र गाउँपालिका राष्ट्रिय महासंघ नेपाल बागमती प्रदेशको समन्वयमा बागमती प्रदेशभरिका 74 स्थानीय तहका उपप्रमुखहरू सम्मिलित न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलन सम्पन्न भयो। 56 भन्दा बढी स्थानीय तहका उपप्रमुखहरू यो सम्मेलनमा भेला भए, जहाँ अनुभव साटासाट भएको छ, चुनौतीहरूबारे छलफल भएको छ र समाधानको बाटो खोजिएको छ।
यो वडा सचिवको भूमिका के हुन्छ भन्ने कुरामा चाहिँ यहाँहरूले संघीय मामिला मन्त्रालयले पठाएको मेलमिलाप केन्द्र व्यवस्थापनसँग सम्बन्धित एउटा कार्यविधिको नमुना पठाएको छ। त्यहाँ वडा सचिवलाई मेलमिलाप केन्द्रको संयोजक भनेर राखिएको छ। त्यो बडो सोचेर राखिएको जस्तो लाग्छ मलाई, किनभने मेलमिलापकर्ता सूचीकृत हुने, उनीहरू सधैँ कार्यालयमा नहुने, मेलमिलाप केन्द्रमै निवेदन दर्ता गर्न आउँदा को हुन्छ त कार्यालयमा भन्दा सचिव हुन्छ। ऊ मेलमिलापकर्ता नहुन सक्छ, तर विवाद बुझिदिने, क्षेत्राधिकार बुझिदिने मान्छे त्यो भयो भने त्यो प्रभावकारी हुन्छ। त्यसैले सचिवको भूमिकालाई सशक्त बनाउनुपर्छ। यी सबै कुरालाई ख्याल गरेर हामीले दरबन्दीको सिर्जना गर्ने हो, ओएनएम सर्वे गर्ने हो। त्यो भने जति सजिलो छैन। मलाई लाग्छ अहिलेसम्म ओएनएम सर्वे कसैको स्वीकृत भए जस्तो मलाई लागेको छैन। त्यो जटिल बनाइएको छ, त्यसलाई सहज बनाउनुपर्छ भन्ने कुरा। र अत्यन्तै महत्त्वपूर्ण कुरा दफा 53 मा चाहिँ न्यायिक समितिले सभामा चाहिँ जुन प्रतिवेदन पेश गर्नुपर्ने हो, सभाप्रति उत्तरदायी हुनुपर्ने हो, त्यो कुरा पनि ओझेलमा परेको छ। यो कानुन बनाएर मेलमिलापकर्तालाई चाहिँ सुविधा दिने कुरा चाहिँ अलिक संवेदनशील हुन जरुरी छ।
47(1) को विवाद यहाँहरूले समाधान मेलमिलापबाट समाधान हुन सकेन भने यहाँहरूले त्यसमा निरूपण गर्नुपर्छ र उहाँहरूले फैसलै गर्नुपर्छ। अब एउटै विवादलाई 2 वर्ष 3 वर्षसम्म त्यही उसमा राख्ने भनेको होइन। त्यसलाई निश्चित समयसम्म मेलमिलाप केन्द्रमा पठाइसकेपछि मिलापत्र हुन सकेन भने 47(1) का विवादहरूलाई यहाँहरूले समयमै निरूपण गरिदिनुहोस्। चित्त नबुझ्ने पक्ष माथिल्लो अदालतमा जान्छ र त्यो विवादको टुङ्गो छिटै लाग्छ।
स्थानीय तहमा न्यायिक समिति जनताको न्याय प्राप्तिको पहिलो ढोका हो, तर अझै पनि कानूनी क्षमता, स्रोत साधन, तालिम र समन्वयको अभाव एक चुनौती बनेको छ। सम्मेलनमा न्यायिक समितिको अवधारणा, कानूनी व्यवस्था, न्याय सम्पादनमा समितिको क्षेत्राधिकार, मेलमिलाप प्रक्रियाको प्रवर्धन र न्यायिक निर्णयको कार्यान्वयन सम्बन्धी कार्यपत्रहरू प्रस्तुत गरिए।
चाहिँ हाम्रो आफ्नो काम कर्तव्य अधिकारप्रति चाहिँ हामी कसरी एकदमै नागरिक मैत्री सेवाहरू प्रवाह गर्न सक्छौँ भन्ने उद्देश्यको साथ चाहिँ यहाँ उपस्थित भएका छौँ।
जिल्लाको न्यायिक कार्य सम्पादन कसरी लाने भन्ने कुरामा चाहिँ हामीले जिल्लामै छलफल गर्नुपर्ने रहेछ। किनभने जिल्ला भइसके पछाडि त्यहाँको मान्छेको त्यो व्यवहारहरू मिल्ने होइन, त्यहाँको भूगोल मिल्ने, त्यहाँको सबै रहन सहन मिल्ने भइसके पछाडि पहिला जिल्लालाई एक्टिभ गराउने, त्यस पछाडि चाहिँ बागमती प्रदेश स्तरीयको कुनै कमिटी बनाएर हामीले घुम्ती बैठक या हामीले नै अरूलाई प्रशिक्षण दिने खालको कार्यक्रमहरू पनि आयोजना गर्ने गरी चाहिँ कमिटी गठन गरेर जाँदा राम्रो हुन्छ जस्तो मलाई लागेको छ। त्यसकारण आजको हामीले 8 बुँदे 9 बुँदे घोषणापत्र पनि हामीले जारी गरेका छौँ। ती घोषणा पत्रमा जे जे उल्लेख गरिएका कुराहरू छन्, पक्कै पनि हामीले हाम्रो कार्यक्षेत्रमा ब्याक भएर त्यहाँ गएर काम गर्दै गर्दाखेरि ती कुराहरूलाई व्यावहारिक रूपमा हामीले अँगाल्न जरुरी छ।
न्यायिक समितिले कानूनी शिक्षा, मध्यस्थता र समन्वयमा अझ गहिरो भूमिका निर्वाह गर्न सक्छ यदि हामी यसका लागि पर्याप्त आधार तयार गर्छौँ। विवाद समाधान गर्ने मूल आधार रहेको न्यायिक समितिमा रहेर विगत 8 वर्षदेखि काम गर्दै आएका उपाध्यक्षहरूले आफ्नो अनुभव, चुनौती र उपलब्धिहरू साटासाट गरेका छन् न्यायिक सम्मेलन 2082मा। यसले सहकार्य, पारदर्शिता र कानूनी चेतनाको विकासले न्यायिक समितिको प्रभावकारितालाई अझै बढाउने अपेक्षा गरिएको छ। जब स्थानीय तहमा प्रमुख, उपप्रमुख वा अध्यक्ष र उपाध्यक्ष बीच सहकार्य हुन्छ, तब स्थानीय न्याय प्रणाली जनता मैत्री र प्रभावकारी बन्ने 8 वर्षको अनुभवले देखाएको अनुभव साटियो। सबल भविष्यका लागि अनुभव, समझदारी र सहकार्य आवश्यक रहेको निचोड भेलाले निकालेको छ।
स्थानीय सरकारमा भएको न्यायालयको पनि कम्तीमा पनि स्थानीय सरकारप्रति वफादार हुनुपर्छ भन्ने व्यवस्था पनि गरिएको छ। दफा 46 देखि दफा 53 सम्म हेर्ने हो भने न्याय समितिको काम कर्तव्य अधिकारको न्याय सम्पादनको प्रक्रिया के हो, न्याय सम्पादन कसरी गर्न सकिन्छ, निवेदन कसरी दिन सकिन्छ, आफूलाई चित्त बुझेन भने कहाँ गएर निवेदन दिने, सबै व्यवस्थाहरू गरिएको छ। त्यहाँ
मेरो पालिका भीमफेदी गाउँपालिका न्यायिक समितिको संयोजक, भीमफेदी गाउँपालिका एउटा चाहिँ 9वटा वडा मिलेर बनेको पालिका, त्यहाँ चाहिँ हामीले मेलमिलाप केन्द्रको संयोजकहरूको नेतृत्वमा हामीले त्यहाँ यो समस्याहरूलाई समाधानतिर लगिरहेका छौँ। भनेको मतलब म निर्वाचित हुनुभन्दा अगाडि 6वटा चाहिँ वडामा मेलमिलाप केन्द्रहरू गठन भएको थियो, बाँकी 3टा वडाहरू बाँकी थियो र हामीले मेलमिलाप केन्द्रको संयोजक र न्यायिक समितिको संयोजकको बीचमा फरक देखाएनौँ। तपाईँहरूले गर्नुपर्छ, तपाईँहरू त्यो चाहिँ वडाको जनप्रतिनिधिहरू तपाईँहरूकै माझमा हुनुहुन्छ, तपाईँहरूले उहाँहरूबाट केही सहयोग लिएर तपाईँहरूले त्यो काम त्यहीँ नै समाधान गर्नुपर्छ भनेर सकेसम्म हामीले वडाको तहमै त्यो नेतृत्व तहलाई जिम्मा लगाएर हामीले त्यो काम गर्ने गरेका छौँ।
अहिलेका यो नयाँ कार्यकालको उपाध्यक्षज्यूहरूलाई धेरै सहज पुगेको छ जस्तो लाग्छ मलाई, किनभनेदेखि उहाँहरूलाई सहजकर्ता पहिल्यै सुरुदेखि दियो नि त। हाम्रो यो कार्यकालमा त सहजकर्ता भनेर त के हो थाहा पनि थिएन। सकिनु आँट्दाखेरि एक वर्षको अवधि अगाडि सकिनु आँट्दाखेरि हामीले सहजकर्ता दिएको थियो, त्यसमै पनि उहाँलाई हामीले उल्टै सिकाउनु पर्ने थियो। हामी त राजनीति तबाट आएको, हामी कानुन पढेर आएको होइन, हामीलाई साह्रै अप्ठ्यारो थियो।
न्यायिक समितिले कानूनी शिक्षा, मध्यस्थता र समन्वयमा अझ गहिरो भूमिका निर्वाह गर्न सक्छ यदि हामी यसका लागि पर्याप्त आधार तयार गर्छौं भने। सम्मेलनको समापनमा 9 बुँदे भोटेकोशी घोषणापत्र जारी गरियो, जसमा न्यायिक समितिका पदाधिकारी तथा कर्मचारीका लागि निर्धारित पाठ्यक्रममा आधारित तालिमको व्यवस्था गरी आवश्यक दक्ष जनशक्ति सुनिश्चित गर्नुपर्ने, वर्तमानमा तोकिएको न्यायिक समितिको क्षेत्राधिकारको पुनर्विचार गरी थप स्पष्ट गरी स्थानीय न्याय प्रणाली अझ सशक्त र व्यावहारिक बनाउनु पर्ने, न्यायिक समितिबाट गरिएका निर्णयहरूको कार्यान्वयन सुनिश्चित गर्न प्रभावकारी कार्यान्वयन संयन्त्र विकास गर्नुपर्ने, न्यायिक समितिलाई स्रोत साधन सहितको समृद्ध बनाइनुपर्ने लगायतका प्रस्तावहरू समावेश गरिएका छन्।
हाम्रो क्षमताहरूमा पनि विविधता छ हैन। हामीले एकदमै संवेदनशील क्षेत्रमा चाहिँ हामीले आफ्नो काम गरिराख्नु परेको छ र हामीलाई क्षमता अभिवृद्धि तालिमहरूको अभाव छ। हाम्रो एक अर्कामा कानुनसँग कोअर्डिनेसनको समन्वयको पनि कमी छ। त्यसैले हामीले जति सकेका छौँ त्यति गरिराखेका छौँ र यो त्यो यसमा अझ बृहत ढङ्गले अझ मैले त के भन्छु भने यो प्रदेश स्तरीय सम्मेलन चाहिँ जुन भोटेकोशीले विशेष गरी भोटेकोशी गाउँपालिका अनि विशेष गरी उपाध्यक्ष न्यायिक समितिको पनि उपाध्यक्ष भएको नाताले उपाध्यक्षज्यूको नेतृत्वमा चाहिँ यत्रो ठुलो बृहत महत्त्वपूर्ण कार्यक्रम भएको छ। त्यसैले पनि यो कार्यक्रम चाहिँ महत्त्वपूर्ण छ र बागमती प्रदेशको 119वटा गाउँपालिकाका होइन गाउँपालिका नगरपालिकाको चाहिँ उपप्रमुखहरूलाई, न्यायिक समितिको संयोजकहरूलाई चाहिँ बोलाएर यत्रो बृहत कार्यक्रम भनेको चाहिँ यो चाहिँ आफैमा पनि महत्त्वपूर्ण र ऐतिहासिक छ भन्ने मैले बुझेको छु।
हाम्रो चाहिँ यहाँ धेरै न्याय सम्पादनमा गर्ने धेरै सवालहरूको बारेमा हामीले यो सम्मेलनमा धेरै छलफल गरेका छौँ।
हामीलाई अझ सहयोग गरेको छ। हामीले जुन विधिवत रूपमा नगरेका र विधिवत रूपमा हामीले व्यवहारिक रूपमा भन्दा पनि विधिवत रूपमा नियम सम्बद्ध गर्नुपर्ने कुराहरू यहाँबाट धेरै सिकाइ भएको छ।
बुँदे घोषणापत्रले यसलाई उल्लेख गरेको छ, त्यहाँ लेखिएको छ। हामीलाई आशा छ अबको दिनमा यो के हो त भन्ने एउटा निष्कर्ष निकालिएको छ त्यहाँनिर, यो कार्यान्वयनमा जान्छ भन्ने मलाई लागेको छ।
सम्मेलनले चाहिँ ती हामीले चाहिँ कार्यान्वयन गर्न सकेका चाहिँ त्यसका चाहिँ निराकरण गर्ने उपायहरू पनि यस सम्मेलनमा हामीलाई जानकारी भएको छ।
सम्मेलनमा विविध सत्रहरू, कार्यशालाहरू र अन्तर्क्रियात्मक छलफल आयोजना गरिए, जसमा सहभागीले आआफ्ना अनुभव बाँडे, समस्याहरू उठाए र समाधानका उपायहरू तय गरे।
पालिकाभरिका न्यायिक समितिहरू अर्थात् बागमती प्रदेशका गाउँपालिका महासङ्घसँग आबद्ध भएका उपाध्यक्षज्यूहरू, विशेष गरेर हामीले न्यायिक समितिलाई नै फोकस गरेर यो कार्यक्रमको आयोजना गरेका हौँ। यसले एउटा साझा समस्या र साझा सवाल र हाम्रो आफ्नो आन्तरिक न्यायिक समितिको क्षमता र यसका अभ्यास र यसका अनुभवहरूलाई चाहिँ एक आपसमा साटासाट गर्ने र यसका राम्रा उपलब्धिहरू र आएका समस्या चुनौतीहरूको विषयमा चाहिँ साझा धारणा तयार पार्ने उद्देश्यले हामीले यो सम्मेलनको आयोजना गरेका हौँ। यसमा हाम्रो भोटेकोशी गाउँपालिका एउटा हिमाली क्षेत्रको पनि गाउँपालिका भएको र भौगोलिक विकटताको पनि एउटा कठिनाई स्थिति रहेको स्थान पनि हो। यद्यपि यो हामी ऐतिहासिक रूपमा यो अरनिको राजमार्गले छोएको ठाउँ पनि भएको कारणले यसको फेरि पृष्ठभूमिलाई हेर्ने हो भने अलि यसको छुट्टै महत्त्व पनि रहेको छ यो गाउँपालिकामा। हामीले यसैले पृष्ठभूमिलाई आधार मानेर यो न्यायिक सम्मेलनको आयोजना गरेका थियौँ। यहाँको उपस्थिति अत्यन्तै उहाँहरूले सक्रियतापूर्वक उपस्थिति जनाएर हाम्रो सम्मेलनलाई चाहिँ सफल पार्न उहाँहरूको पनि योगदान रह्यो र हामीले चाहिँ त्यसमा सफल पार्न हामी सफल पनि भयौँ।
भोटेकोशीले यो पहिलोचोटि आयोजना गर्ने प्रयास बावजुद आज सफल हुँदै गर्दाखेरि आगामी दिनमा पनि यस्तो खालको सम्मेलन आवश्यक देखिन्छ र आवश्यक पर्ने समन्वय गर्नुपर्ने खालको केही त्यस्तो वातावरण सिर्जना भयो भने भोटेकोशी गाउँपालिकाले आगामी दिनहरूमा पनि आयोजना गर्ने गाउँपालिकालाई पक्कै पनि सहयोग गर्नेछ। म चाहिँ गाउँपालिका राष्ट्रिय महासङ्घ बागमती प्रदेशको पनि उपाध्यक्ष पदमा छु अहिले। त्यो हुँदै गर्दाखेरि अब महासङ्घले पनि यस्तो कुराहरूमा धेरै अग्रसर भएर कुराहरू राख्ने, छलफलहरू गराउने र न्यायिक समितिको कार्य सम्पादन प्रभावकारी बनाउने कुराहरूमा धेरैचोटि बहसहरू गरेको छ। त्यो हुँदै गर्दाखेरि अब भोटेकोशी नै किन यो सम्मेलनको लागि भन्दा चाहिँ भोटेकोशीमा गर्न विशेष कारणहरू छ। गाउँपालिका, हाम्रो गाउँपालिका यो पर्यटकीय क्षेत्रमा एकदम अग्रसर रहेको छ। यहाँ धेरै पर्यटकीय स्थलहरू छन्। भैरवकुण्ड भयो, तातोपानी धारा भयो, नाका आफैमा नै अब एकदम प्रसिद्ध, यहाँ एकदमै धेरै फेमस छ भनौँ न हाम्रो यो जनमासमा। भन्दै गर्दा दुगुना गढी भयो, लिस्तीमाई मन्दिर र भोटेकोशी खोला आफै नै एकदम चर्चित खोला हो। त्यसकारण यो ठाउँको अलिकति प्रचार पनि गरौँ र यो अब एक हिसाबले हेर्ने हो भने अब एकदम चाइनासँग जोडिएको एकदम कुनाको पालिका हो र यहाँ हतपत त्यति मान्छे आउँदैनन् भन्नाले पुग्दैनन्। अब काम विशेष नाकाको हिसाबले काम विशेषले आउनुभयो भने हो, तर यो पर्यटन प्रवर्धनको मूल उद्देश्य बोकेर नै मैले यहाँ आयोजना गर्नुको कारण चाहिँ त्यही नै हो।
मैले धेरै पटक भन्ने पनि गरेको छु, यो अध्यक्ष उपाध्यक्ष अथवा सबै वडाका वडा अध्यक्षज्यूहरूसँग सहकार्य गरेर काम गर्ने र कुनै पनि विवादित नहुने, विवाद रहित कार्यक्रमहरू सम्पन्न गराउने। कहिले पनि हामीले अहिले 3 वर्ष पुरा भइसक्यो, एक दिन पनि कार्यपालिका बैठकमा हाम्रो के अरे विमति भएन, होइन, फरक मत आएन भने एउटा उदाहरण चाहिँ एउटा नमुनाको रूपमा भोटेकोशी गाउँपालिकामा यो सम्मेलन किन गर्नु पर्यो त भन्दाखेरि भोटेकोशी गाउँपालिका यस्तो मिलेर बसेको टिम छ, त्यहीसँगै चाहिँ त्यहीँको गाउँपालिकाभित्र यो सम्मेलन गर्यो भने पक्कै पनि अरू गाउँपालिकाले पनि सिक्नुहुन्छ कि भन्ने एउटा उद्देश्य पनि भयो।
सम्मेलनका प्रमुख अतिथि प्रतिनिधि सभा सांसद तथा पूर्व स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले उपाध्यक्ष र उपप्रमुखहरूको न्याय सम्पादनको प्रशंसा गर्दै भावी दिनमा कानून बनाउने ठाउँमै नेतृत्व गर्न शुभकामना दिए। बागमती प्रदेशका उपप्रमुखहरूको यो सम्मेलन केवल एक भेटघाट होइन, न्याय प्रणालीलाई समुदायसम्म पुर्याउने संकल्प हो, साझा प्रतिबद्धताको उद्गम स्थल पनि हो। स्थानीय तहको न्यायिक समिति अब अझ सशक्त, समावेशी र जवाबदेही बन्ने दिशामा अग्रसर छ। न्यायमा पहुँच, महिला नेतृत्व र स्थानीय शासन सुदृढीकरणको सन्देश यहाँबाट देशैभरि फैलिनेछ।
यो न्यायिक क्षेत्रलाई हेर्दाखेरि अन्य चाहिँ महिला दिदीबहिनीहरूलाई विशेष गरी घरायसी कामहरूमा समेत अलि बढी पर्ने गर्छ। त्यसै कारणले हामीले संविधान निर्माण गर्ने बेलामा पनि यो स्थानीय निर्वाचन तलैबाट ग्रासरुटबाटै जनप्रतिनिधिहरू चाहिँ न्यायिक क्षेत्रमा अलि बढी सक्रिय हुन्, जसले गर्दा कसैको पनि थिचोमिचो खप्न पनि नपरोस्। थिचोमिचो नखप्ने मात्रै होइन, त्यो क्षेत्रमा न्याय दिने कुरामा पनि महिलाहरू सक्रिय हुनुपर्छ, त्यो पनि तल्लो स्तरबाट, स्थानीय स्तरबाट भन्ने उद्देश्यका संविधानमा यो व्यवस्था न्यायिक समितिको व्यवस्था गराइएको हो र यसलाई सफलतापूर्वक कार्यान्वयन गर्ने कुरामा केही नियमहरू, केही कानुनहरू, केही अन्य बाधा अडचनहरू यहाँ छन्। यसलाई फुकाउनका लागि कानुनमा संशोधन गर्न पर्ने विषयहरू के के हुन् त 1 2 3 भनेर तपाईहरू अहिले जो सशक्त रूपमा आफ्नो क्षेत्रबाट नेतृत्वदायी भूमिका निर्वाह गरेर आउनु भएको छ, त्यो समस्या पनि तपाईँलाई समाधान थाहा छ, समाधान कसरी गर्ने भन्ने विषयमा थाहा छ, र समस्या के के हो र यसलाई हामीले संविधानमा परिमार्जन गर्नुपर्ने कुराहरू के के हुन्, यो भेलाले, यो सम्मेलनले त्यसको पनि दिशानिर्देश गरोस्। यसका लागि पनि म शुभकामना दिन चाहन्छु। 2 दशक गर्नु होला, त्योभन्दा बढी गर्नु होला, 15 वर्ष गर्नु होला, 3 वर्ष गरेका त मन्त्री भइसक्यो यहाँबाट। त्यस कारणले अर्को पटक तपाईँहरू चाहिँ यस्तो भेलामा उपाध्यक्षको हैसियतले भन्दा पनि कम्तीमा अध्यक्ष र मेयर, उपमेयरहरू मेयर होइन भने कानुन बनाउने ठाउँमै पुग्ने गरी आउनका लागि पनि म तपाईँहरूलाई काम गर्नका लागि पनि शुभकामना दिन चाहन्छु।